म जस्तो अभियन्ता त यो देशको सांसद बने, टेलिभिजनमा कार्यक्रम चलाउने रवि लामिछाने माननीय गृहमन्त्रीज्यू बन्नुभएको छ आज। छ त खुला छ वातावरण, तर जात जातिका नाममा फेरि राजनीति गरेर, फेरि जात जातिलाई भट्काएर, फेरि सडकमा आगो बालेर, फेरि निहत्या ती प्रहरी सुरक्षाकर्मी दाजुभाइ कसको छोरा हुन्छन् आज भन्नुहोस् त? प्रहरी कोही अरबपति कोही खरबपतिको छोरा आज सुरक्षाकर्मीमा जागिर खान्छ? आज सर्वहारा वर्गको छोरा खान्छ, जसले आफ्नो आमालाई एक सरो कपडा दियोस्, जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा, हो कि होइन? हामी यो चाहन्नौँ, हामी चाहन्नौँ, हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ। आज पनि फेरि पनि भन्छु, एउटा मात्रै देश छ नेपाल, एउटा मात्रै जाति छ नेपाली, यहाँभन्दा अरू हामी जान्दैनौँ। हो, अधिकारका कुराहरू छन्, त्यो दिनुपर्छ। आज उत्पीडित वर्गको कुरा छ, त्यो दिनुपर्छ। तर अर्कालाई ऐना देखाउँदै गर्दा, अर्कालाई आरोप लगाउँदै गर्दा आफूले ऐना हेर्ने कि नहेर्ने, त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, अर्को म सुशासन भन्नुभयो गृहमन्त्रीज्यूले, म त यस्तो मान्छे हुँ गृहमन्त्रीज्यू, तपाईँलाई तपाईँको सरकारको प्रतिपक्षमा हुँदा पनि गृहमन्त्रीज्यूले काम गर्नुहुन्छ भने साथ दिन्छु भने राप्रपाको प्रवक्ता पनि हुँ, संसदीय दलको प्रमुख सचेतक पनि हुँ। मेरो पार्टीको यहाँ हाम्रो पार्टीको पनि 5-6 लाख भोट आएको छ देशमा। तपाईँहरूको गर्ने प्रदेशमा गर्ने भने तपाईँको राष्ट्रसभाभन्दा ठुलै पार्टी छ, तर पनि पार्टीको नीति सँगसँगै राखेर तपाईँलाई समर्थन दिन्छु भने यत्रो सुशासनको भाषण गर्नुभयो, तपाईँको अभिन्न मित्र जीबी राई पक्राउ नगरेर बिदा हुने भयो। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ, म तपाईँको धैर्यताको अझै आशा राख्छु। र त्यो भएको हुनाले अर्को कुरा, गजबको कुरा यहाँ सुने मैले, आज पनि रसियामा मान्छेहरू युक्रेनको युद्ध हुँदा नेपाली अल्पत्र परेका छन्। अर्को पूर्व सभामुखलाई निर्दोष भए भन्नुभयो, टेलिफोन काण्ड सुन्नुभयो? पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरूको भिडियो आएको छ सुन तस्करमा, तर त्यो त सिआइबीले होइन भन्यो, अनि यही हो सुशासन। त्यो भए हुनाले म अहिले पनि भन्छु के भने आशा र अभिलाषा हुन्छ, तर झुटो नबोलिदिनुहोस्। संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्। के जान्छ, काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने एउटा बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी मान्यजी, उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दा एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्। म यति भनेको, अब मलाई अरू केही छैन। 40 बुँदे मागमा सरकारले केही पनि चासो देखाएन। अहिले पनि भन्छु, आशा र भरोसा गरौँ, तर यो व्यवस्थाभित्र सुधार गर्न आवश्यक छ नयाँ दलका साथीहरूलाई।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गरेँ।
त्यो भएको हुनाले म जम्मा 1 मिनट मात्र लगेँ, दिनुहुन्छ भने होइन भने 30 सेकेन्ड लगेँ मैले। त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल अहिलेको प्रचण्ड सरकारको विपक्षमा मतदान गर्छ। हस्, धन्यवाद।
पहिरो जाने तथा डुबान हुने सम्भावना देखिएका जोखिमयुक्त क्षेत्रमा सडक विभाग र ट्राफिक प्रहरीले जोखिमका सङ्केत चिन्हहरू राख्ने, सडक अवरुद्ध भएका स्थानहरूको जानकारी लिई त्यस स्थानमा पुग्नु अगावै सुरक्षित एवं खाद्यान्न, शौचालय लगायतको व्यवस्था भएका स्थानमै रोकी सडक खुल्ने प्रतीक्षा गर्ने व्यवस्था मिलाउने, यसले गर्दा यात्रुहरूको बिचल्ली हुने जुन अवस्था छ त्यस्तो अवस्थाको अन्त्य गर्ने, सवारी साधन जाममा परेका स्थानमा हुने कालोबजारी र चोरी जस्ता विषय नियन्त्रणका लागि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कडा निगरानी, अनुगमन र कालोबजारी ऐन अन्तर्गत तत्काल कारवाही गर्ने व्यवस्था मिलाउने। विशेष गरेर सवारी साधन अलपत्र परेका बेलामा, यात्रुहरू अलपत्र परेका बेलामा महँगोमा खानाहरू खुवाउने, पानीकै धेरै पैसा तिर्नुपर्ने, खाद्यान्नहरू महँगो हुने लगायतका यात्रुहरूलाई ठग्ने, यही दुःखमा परेका बेलामा ठग्ने जुन प्रवृत्ति छ त्यसलाई तत्काल अन्त्य गर्ने र कालोबजारी ऐन अन्तर्गत तत्काल कारवाही गर्ने व्यवस्थाको निर्देशन दिइसकिएको छ। कान्ति लोकपथ लगायतका ठुला सवारी साधन चल्न अनुमति नदिइएका अन्य मार्गहरूमा पटक पटक पटकै काटी ठुला बस, ट्रक लगायतका सवारी साधन चल्न दिने व्यवस्था तत्काल बन्द गर्ने निर्णयहरूबारे म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र लामो समयसम्मदेखि गृह प्रशासनले गरेको तदारुकता, छलफल, राजनीतिक दलहरू समेतसँग गरेको छलफल, विभिन्न सरकारवालाहरूसँग गरेको छलफलका कारण भनिएअनुसार, पूर्वानुमान गरिएअनुसार यसपटकको मनसुनको अवस्था अलिकति भयावह हुने भनिएअनुसार जे जति जोखिम भएको छ, जोखिमका बारेमा त हामीलाई थाहा छ, तर त्यो पूर्व तयारीले धेरै जोखिमलाई जोगाउनको निमित्त पनि, मानिसको धनमाल जोगाउनको निमित्त, ज्यान जोगाउनको निमित्त त्यो तयारीले काहीँ न काहीँ मद्दत पुगेको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण जानकारी प्राप्त भएन भन्ने केही कुराहरू आएको हुनाले म थप जानकारी सम्मानित सदनलाई उपलब्ध गराउन चाहन्छु। 38 जिल्लाहरू प्रभावित छन्। त्यसमा बाढीबाट भएको जानकारी गराउँदा मकवानपुर 1, सिराहा 1 दुईजनाको बाढीबाट मृत्यु भयो, चितवन 1 का हुनुहुन्छ। त्यसै गरी घाइते पहिरोबाट घाइते 3 जना हुनुहुन्छ, कास्कीका 3 जना हुनुहुन्छ, मृत्यु भएको छ। यो 24 घन्टामा 17 जनाको दुखद निधन भएको छ, घाइते 3 जना हुनुहुन्छ। त्यसै गरी 81 3 पनि सम्मानित सदनलाई प्रस्तुत गर्न कि यस्तै किसिमका विपत्तिहरू आउँदाखेरि अघिल्ला वर्षहरूमा या लामो समयमा इतिहासका विभिन्न कालखण्डहरूमा जे जस्तो किसिमको क्षति भएको थियो, तुलनात्मक रूपमा ती क्षतिहरूलाई कम गराउने प्रयास भएको छ र त्यसले नतिजा पनि दिएको छ। नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने कामहरू निकै तदारुकताका साथ भएको छ। धनमालहरू जोगाउनको निमित्त बैंकका लकरहरूको व्यवस्था गर्ने कार्यहरू निरन्तर भएको छ। विभिन्न बन्दोबस्तीका सामानहरू निरन्तर पठाउने, स्टक चेक भएको गरेर त्यहाँ कति आवश्यक छ त्यसलाई पुनर्भरण गर्ने कार्य लगायतका कामहरू निरन्तर भएका छन्। सिन्धुपाल्चोक, नवलपरासी पूर्व, ताप्लेजुङ, डोटी, तनहु, काठमाडौँ, गुल्मी, स्याङ्जा जस्ता विभिन्न ठाउँहरूमा आवश्यक सामग्रीहरूको व्यवस्था गरिएको छ। आज बिहानसम्म पनि निरन्तर प्रत्येक दिन दिनको 3 पटकसम्म निरन्तर बैठक गरी सम्बन्धित जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयहरू मार्फत छलफल गरी आवश्यक सामग्रीको जोहो र सावधानीका लागि निरन्तर कमान्ड पोस्टले काम गरिरहेको जानकारी म सम्मानित सदनलाई गराउन चाहन्छु। हामीले त्यसै अनुसार यी विभिन्न जिल्लाहरूमा आवश्यक पर्ने सामग्रीहरूको जोहो गरेका छौँ र रकमको सुनिश्चितता गर्ने, स्रोतको सुनिश्चितता गर्ने कार्यलाई निरन्तरता दिइरहेका छौँ। जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईँहरूलाई संविधानको याद आयो। संविधानमा धेरै प्रश्नहरू छन्, संविधानलाई सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। हो, संविधान चलाउनै नहुने दस्तावेज होइन, बेला बेलामा त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यो बेला बेलामा त्यसलाई हेर्नुपर्छ, सच्याउनु पनि पर्छ होला। तर कुन अवस्थामा? यो अवस्थामा, अहिलेको अवस्थामा देशमा कुन सङ्कटकाल लागेको थियो सभामुख महोदय? देशमाथि कहीँबाट कतै हमला भएको थियो कि देशमाथि कुनै प्राकृतिक विपत्ति परेको थियो, कि देशमा संविधान निर्माण गर्नुपर्ने थियो, कि देशमा कुनै अन्य किसिमका विभिन्न चुनौतीहरूले सामना गर्नुपर्ने अवस्था आएको थियो? केही पनि आएको थिएन सभामुख महोदय। हामीले बुझ्दा, हामीले थाहा पाउँदा आएको भए त्यो के हो काहीँ कतै देख्न सुन्न नपाएपछि मलाई लाग्छ आएको थिएन। बस संविधान जोगाउने नाममा कसलाई जोगाउन खोजिएको त्यो सहमति पत्र आएपछि खुल्ला, तर आजको दिनमा संविधान जोगाउनका लागि यो सहमति भएको भन्ने कुरा कम्तीमा म, मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौँ। त्यसैले र यो सँगसँगै मध्यरातमा जब सहमति भएको थाहा भयो, त्यस पछाडि साथीहरूले सहमति के भएको भन्ने थाहा छैन। अब राति भएको सहमति भोलिपल्ट राति फेरि बैठक भएर सहमति तोडियो भन्ने हो कि के हो त्यो पनि टुङ्गो छैन। तर त्यसबीचमा खोइ राजीनामा दिएको, खोइ राजीनामा दिएको, किन राजीनामा नदिएको, किन टाँसिएको, किन पद लोलुप भएको भन्ने आरोप रासोपालाई लाग्यो, हामीलाई लाग्यो। सम्मान्य सभामुख महोदय, देशमा बाढी पहिरो गइरहेको छ, जनता आपद विपदमा परेका छन्। बिहान उठ्दा मध्यरातमा दुई ठुला दलहरूले सहमति गरेको खबर आउँछ। के सहमति गर्यो यसलाई जनतालाई थाहा छैन। हिजोसम्म सबै ठिकै थियो भन्ने बुझिएको थियो। देशमा कुनै आपद अप्ठ्यारो त्यस्तो परिस्थिति परेको काहीँ कतै देख्दा पनि देखिँदैन। तर त्यस्तो अवस्थामा मुलुकको जिम्मेवारी लिनुपर्ने अवस्थामा बसेको बेलामा सहमतिका बारेमा कुनै जानकारी प्राप्त नभएको अवस्थामा अन्यलका बीचमा के हामीले राजनीतिक इमान छोड्दै अब ओहो सहमति बिग्रिएछ, दुईटा ठुला दलले सहमति गरे, अब तिनको सरकार बन्छ, के कतै कहीँ मन्त्री पो पाइन्छ कि कुनै ठाउँ पाइन्छ कि भनेर भागेर दौडेर जाने हो कि यहीँ बसेर जनता बचाउने काम गर्ने हो? अपरिपक्वताको ट्याग लागेका, केटाकेटीपना भएको ट्याग लागेका हामीलाई इतिहासले कसरी मूल्याङ्कन गर्छ थाहा छैन सभामुख महोदय। तर यो परिस्थितिमा देशमा विपद परेका बेला, देशमा प्राकृतिक विपत्ति परेका बेला कुनै जानकारी बगैर मध्यरातमा भएको सहमतिमा हतार गरेर राजीनामा दिएर जिम्मेवारीबाट भाग्नुभन्दा पनि अन्तिम समयसम्म आफूले राजनीतिक रूपमा गरेको प्रतिबद्धताको पक्षमा डटेर उभिने निर्णय रास्वपाले गर्यो। त्यही निर्णय स्वरूप आज हामी उपस्थित भएका छौँ। यसभन्दा अगाडि बोल्नुहुने ठुला दलका ठुला नेताहरूको भाषण मैले बारम्बार यो रोस्ट्रमबाट सुनेको छु, बाहिर पनि सुनेको छु। क्षमा गर्नुहोला, तपाईँहरू जस्तो सम्मानित नेताहरू यति सठिक ढङ्गले आफ्ना कुराहरू, आफ्ना तर्कहरू राख्न सक्ने नेताहरूले, कतिपय नेताहरूले त आज समय पनि उहाँहरूलाई बढी भयो, दिएको समय पनि पहेँलो बत्ती बल्दा पनि कुरा नसकिने नेताहरूको पहेँलो बत्ती बल्नुभन्दा अगाडि नै कुरा सकियो। त्यो कुरा सकिएको होइन, त्यो वास्तवमा आत्मविश्वास सकिएको हो। किनकि आत्मविश्वास थियो भने र आत्मविश्वास हुँदा कुन गर्जनका साथ तपाईँहरू यो रोस्ट्रममा उभिनुहुन्छ त्यो इतिहासले देखेको छ, हामीले पनि देखेका छौँ। केही छैन, दुई ठुला दल मिलेर देशमा शान्ति हुन्छ, सुशासन हुन्छ, हामीलाई केही पनि भन्नु छैन, हामी तयार छौँ। हामीले खोजेको पनि त्यही हो। हामीले त देख्यौँ 30औँ वर्षसम्म तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन। हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले सरकारमा गएर के गर्यौ? आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गऱ्यौँ कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो? व्यवस्था ल्याउनमा योगदान दिन, त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ। यसलाई तलमाथि हामी हुन दिँदैनौँ, यो म स्पष्ट पार्न चाहन्छु। संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो क्षमतावान हुनुहुन्छ, नेपालमा कहिले आउने, किन आउने, कसरी आउने भन्नुहुन्छ, म उहाँहरूलाई स्पष्ट एउटा कुरा बताउन चाहन्छु सभामुख महोदय मार्फत कि एउटा राजनीतिक दल 5 महिना अगाडि दर्ता हुन्छ, 5 महिनामा राजनीतिक दल खडा हुन्छ, त्यो 5 महिनामा 21 सिटको दल बन्छ, त्यो सरकारमा जान्छ, चार चारवटा मन्त्रालय लिएर जान्छ, मन्त्रालयमा बसेर इमान्दारिताका साथ आफ्नो काम गर्छ, जनताको सेवा गर्छ। काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, दुईटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ, आउनुहोस्, यो देशमा सम्भावना छ, अथाह सम्भावना छ। खालि त्यसको सुरुवात मात्र हामीले गरेका हौँ। भनिएको छ अब ओह्रालो लाग्यो, काम छैन, केही छैन, यिनीहरूको केही काम छैन, सकिए, अब ओह्रालो लाग्दैछ भनिएको छ। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन् सदनमा, सडकमा, पत्रपत्रिकामा, हेडलाइनमा, सम्पादकीयमा, अन्तर्राष्ट्रिय जगतले समेत विभिन्न अपिल निकालेर गर्छन् भने त्यो कमजोर होइन, त्यो सबभन्दा बलियो हो। व्यक्तिका रूपमा, पार्टीका रूपमा होइन, सुशासनको एजेन्डा यो देशमा जबरजस्त स्थापित भयो, दुई ठुला राजनीतिक दलले त्यसलाई स्थापित गरिए हो। सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। सामान्य सभामुख महोदय, अहिले के सुन्न थालिएको छ भने कांग्रेस र एमाले यति ठुला दल हुन् कि यी दुई मिलेपछि अब देशमा जे गरे पनि हुन्छ, संविधान संशोधनदेखि अनेक नीति एवं संस्थागत उथलपुथल हुन्छ भनिएको छ। यो अराजनीतिक, अलोकतान्त्रिक सोच र अङ्कगणितीय आधारमा पनि गलत छ। गत निर्वाचनमा के भएको थियो म अलिकति स्पष्ट पार्न चाहन्छु। गत निर्वाचनमा लगभग 70% योग्य मतदाताले कांग्रेस वा एमालेलाई भोट हालेनन्। यो कुरा हामीले जान्नुपर्छ। अहिले भनिएको छ दुईटा पार्टी मिलेपछि सबै चिज हुन्छ, होइन, त्यसलाई म स्पष्ट पार्न चाहन्छु। लगभग 70% योग्य मतदाताले कांग्रेस एमालेलाई भोट हालेनन्। कांग्रेसले पाएको मत जम्मा 27,15,000 हो भने एमाले 28,45,000 मत हो। यो तल्लो सदनमा, यो सदनमा यो सिटको जुगाड गरेर दुई तिहाईसम्म पुग्न सक्ला सबै मिलेर, तर नेपालका कुल मतदाता सङ्ख्या 1 करोड 80 लाखको अनुपातमा तपाईँहरूको मत भनेको 30% जति मात्रै हो। 2048 पछिका सातैवटा निर्वाचन नतिजा निहाल्दा पनि आज 3 करोड जनताको देश नेपालमा कांग्रेस वा एमाले अहिलेसम्म को हेर्दा कहिले पनि 32 लाख अर्थात् 11% भन्दा बढी मत पाएका छैनन्। कुल मतदाता सङ्ख्यामा 60% वृद्धि हुँदा पनि यो सदनको ठुलो दल कांग्रेसले 2079 सालमा पाएको मत 2048 सालमा पाएको मतभन्दा कम मत हो। त्यसकारणले सम्पूर्ण हो भन्ने कुराको जुन भाष्य बनाइएको छ म त्यसलाई खण्डन गर्न चाहन्छु।
विश्वासको मत लिने समयमा गृहमन्त्रीका हैसियतले बोलाइएको हो कि राजसभाको नेताको हैसियतले कुनै एउटा भाषण राजसभाको नेताको हैसियतमा हो कि गृहमन्त्रीको हैसियतमा हो, त्यो जानकारी पाउँ सभामुख महोदय। धन्यवाद।
मान्यज्यू बस्नुहोस्।
हस्, धन्यवाद।
माननीय रवि लामिछानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री र राजसभाको नेताको हैसियतले यहाँ समय नदिएको हुनाले म चुप लाएर बसेको, न मैले जहिले पनि म टाइम काट्ने मान्छे हुँ र मान्यज्यूलाई पनि म संक्षिप्तमा आफ्नो भनाइ राख्न अनुरोध गर्दछु।
दुईटा ठुला राजनीतिक दलले सहमति गरेर प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। प्रतिनिधि सभामा हिजोसम्मको राजनीतिक दलहरूका निर्णय हेर्दा सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएको प्रस्तावको विपक्षमा झन्डै 80% मत रहेको अवस्था राजनीतिक रूपले देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीजीले जे पनि कुरा राख्नुभएको छ ती अधिकांश कुराहरूमा मेरो असहमति छ, अधिकांश कुराहरूमा मेरा आफ्ना विषयहरू छन्, विचारहरू छन्। तर म कमसेकम आज यो सदनमा यो रोस्टरमा उभिएर सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएका कुनै विचारको खण्डन मण्डन प्रतिवाद प्रत्युत्तर केही पनि गर्नेवाला छैन, किनभने यसले थप कटुता उत्पन्न गर्छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो समाजले पीडामा भएको कुनै पनि मानिसका माथि थप टिप्पणी गर्नु भनेको झन् ज्यादा पीडित गर्नुभएको हुनाले म त्यतातिर जान चाहन्न। र सम्मान्य प्रधानमन्त्री मेरो नेता पनि हो, यो सदनको पनि नेता, सबैको साझा व्यक्तित्व। खालि मैले एउटा कुरामा थोरै राजनीतिक टिप्पणी गर्न अनुमति चाहन्छु। सम्मान्य प्रधानमन्त्रीजीले प्रारम्भमा भन्नुभयो दुईटा ठुला राजनीतिक दलहरू मिल्यो भने संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर होला, प्रतिपक्ष थोरै कमजोर हुन्छ कि भन्ने चिन्ता गर्नुभयो। यो चिन्ता मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीजीको मात्रै होइन, मैले पत्र पत्रिका मार्फत विज्ञहरू, विशेषज्ञहरू, राजनीतिक शास्त्रका ज्ञाताहरूको पनि यो कुरा म सुनिराखेको छु। तर आज सम्मान्य प्रधानमन्त्रीजी प्रधानमन्त्रीकै रूपमा यो रोस्टरमा उभिँदा मैले प्रमुख प्रतिपक्षी दलको ठिक नेताका रूपमा देखिसकेका हुनाले अब सदनमा प्रतिपक्ष कमजोर हुन्न भन्ने लाग्छ मलाई। किनभने बरु एउटा अलिकता गल्ती भएछ कि, ठिक मानिसलाई ठिक ठाउँमा नराखेको गल्ती हो कि, यस्तो जबरजस्त प्रतिपक्षी दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिलाई लामो समयसम्म प्रधानमन्त्री बनाएर हामीले हिजो अस्ति प्रतिपक्षलाई कमजोर गऱ्यौँ कि अब प्रतिपक्ष निकै मजबुत हुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण लोकतन्त्र कमजोर हुँदैन, लोकतन्त्र कमजोर हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मैले निवेदन गरिसकेँ, म कुनै कटु वचन, कुनै आरोप प्रत्यारोप गर्न चाहन्न। म खालि के निवेदन गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीजीले दुई ठुला राजनीतिक दलहरूका बीचमा भएको सहमतिका बारेमा के आधारभूत प्रश्न गर्नुभयो, कि चिन्ता जाहेर गर्नुभयो, के कुराका बारेमा हामीलाई सचेत गर्नुभयो, हामीलाई सजग गर्नुभयो। मैले त्यस विषयमा केही थोरै निवेदन गर्न आवश्यक छ भन्ने मलाई लागेको छ। दुईवटा राजनीतिक दलका बीचमा जुन सहमति भएको छ, यो सहमतिका केही ठोस आधारहरू छन्। यो सहमति गर्नुपर्ने मुलुकमा एउटा विशिष्ट अवस्था सिर्जना भएको छ र यो सहमतिले मुलुकलाई ठिक ढङ्गले अगाडि लिएर जान सकिन्छ र ठिक ठाउँमा पुर्याउन सकिन्छ भन्ने कुराका पर्याप्त आधारहरू छन्। सैद्धान्तिक आधार छन्, व्यावहारिक आधार छन्। त्यसका आधारमा हामीले यो सहमति गरेका छौँ। पहिलो विषय, यो सहमतिको आधारमा राजनीतिक स्थिरता एउटा आधार हो। म एउटा निवेदन गर्न चाहन्छु। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आज पाँचौँ पटक यो सदनबाट विश्वासको मत प्राप्त गरिरहनु भएको छ। 18 महिनाको अवधिमा सम्माननीय प्रधानमन्त्रीजी पाँचौँ पटक विश्वासको मत लिन आउँदै हुनुहुन्छ। के यो सरकारको स्थिरता हो? के आउँदा 40 महिनामा पनि यसरी नै हिसाब गर्दाखेरि 6.5 महिनामा एउटा विश्वासको मत हुँदो रहेछ, अनि आउँदा दिनमा पनि यसरी 40 महिनामा फेरि थप विश्वासका मतहरू लिँदै जाने हो त? होइन।
उहाँ प्रधानमन्त्रीको पदबाट बिदा भइरहँदा उहाँ यो गरिमामय संसदको सदस्य त कायमै हुनुहुन्छ, एउटा पार्टीको नेता त कायमै हुनुहुन्छ। सम्भवतः आज यहाँ बोलेका थुप्रै प्रश्नहरूको जवाफदेहिता आज मात्रै सीमित हुँदैन। यो जवाफदेहिता उहाँ बाँचुन्जेलसम्मको निम्ति त्यो जवाफदेहिता बोक्नुपर्छ भन्ने बुझेर बोलेको भएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ। आज मात्रै हामीले उहाँसँग जवाफदेहिता खोजेका छैनौँ, जवाफ खोजेका छैनौँ। एउटा नेता जसले बोल्छ त्यसको जवाफ उसले जिन्दगीभर दिनुपर्ने हुन्छ। सायद आज उहाँले बोलेका कतिपय विषयले उहाँले आफ्नो जीवनको अन्तिमसम्म पनि ती प्रश्नहरूमाथि जवाफ दिनुपर्ने अवस्था आफै सिर्जना गर्नुभयो कि भन्ने मलाई लाग्दछ। सभामुख महोदय, हामीले पाँचौँ पटक यसमा छलफल गरिरहँदा हामीलाई लाग्यो अझै कति पटक यस्तो विषयमा छलफल गर्ने, कतिौँ पटक विश्वास अविश्वासमाथि छलफल गर्ने। यो देशले निकास खोजेको छ, यो देशले अग्रगमन खोजेको छ। हामीले संविधान बनायौँ, त्यो संविधानको सफल कार्यान्वयन गर्नुपर्नेछ। संविधान अनुकूलका थुप्रै कानुनहरू बनाउनु पर्नेछ। हाम्रो व्यवस्थालाई जनताको बीचमा अझै स्थापित गर्नुपर्नेछ, लोकतन्त्रलाई अझै सुदृढ गर्नुपर्नेछ। हाम्रो अन्तर्राष्ट्रिय छवि एउटा आत्मसम्मानपूर्ण नेपालको अन्तर्राष्ट्रिय छवि बनाउनु पर्नेछ। देशभित्र एउटा हिमाल पहाड तराई मधेस सबै जाति जनजातिको बीचमा एउटा बलियो राष्ट्रिय एकता हामीले बनाउनु पर्नेछ। मुलुकको अर्थतन्त्रलाई सही दिशा दिनुपर्नेछ र दैनिक एउटा झोला बोकेर सुटकेस च्यापेर देश छोडिरहेको तमाम युवाहरूको भविष्यलाई देशभित्रै सुनिश्चित गर्नुपर्नेछ। संविधानमाथि कतिपय ठाउँबाट हमला भइरहेको छ। हामीले संविधानमाथि पुनरावलोकन गर्ने, समीक्षा गर्ने भनेका छौँ। म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, उहाँलाई आश्वस्त गर्न चाहन्छु र यो संसद मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी विश्वस्त गर्न चाहन्छौँ, आश्वस्त गर्न चाहन्छौँ। संविधानको पुनरावलोकन अथवा संविधान संशोधन 72 सालको संविधानको अग्रगमनको लागि हो, पश्चगमनको लागि होइन, पछाडि फर्किनको लागि होइन। जाति, भाषा, धर्म, संस्कृति, मधेस, दलित, महिला आज झलझली प्रधानमन्त्रीजीलाई याद भयो। तपाईलाई हतियार बोक्ने रोल्पाका मगर कहाँ छन्? तपाईँको लागि हतियार बोकेका रोल्पाका मगर कहाँ छन्? तपाईँको लागि हतियार बोकेका तमाम दलित युवाहरू आज कहाँ छन्? खोज्नुभयो? आज कसरी आयो एकाएक? म भन्न चाहन्छु, यो संसदमा कमै सिट होला, तर प्रत्यक्षबाट निर्वाचित भएर आउने दलित प्रतिनिधि सभा सदस्य कोही छ भने त्यो एमालेको छ। कम होला। यो संसदमा सिट कमै होला, तर प्रत्यक्षबाट जितेर आउने महिला प्रतिनिधि सभाको सदस्य कुनै दलको सबभन्दा बढी छ भने त्यो एमालेको छ। कम छ, त्यसलाई बढाउनु पर्छ, त्यो थाहा छ। म भन्न चाहन्छु, दलितको नाममा, महिलाको नाममा, मधेसको नाममा फेरि आगो बाल्न सकिन्छ कि भन्ने यदि दुष्प्रयत्न हो भने अब त्यो सफल हुँदैन, त्यो सफल हुने छैन। यो देश कसरी बन्यो, यहाँको राष्ट्रियता कसरी बन्यो त्यो हामीलाई थाहा छ। यो देश कुनै पश्चिमा समाजशास्त्रीहरूको व्याख्याबाट बनेको देश होइन। यो देश कुनै पश्चिमा एन्थ्रोपोलोजिस्टहरूको व्याख्या जस्तो यो मुलुक होइन, जहाँ जाति जातिको लडाइँबाट राष्ट्र बन्यो। यो देश जाति जातिको सहअस्तित्वबाट राष्ट्र बनेको हो। यो कुरा ख्याल गर्नुहोला। यो कुनै पश्चिमा भाष्य यहाँ ल्याउने कुरा हिजो कोसिस भएको त्यो संविधान बनाउँदा फेरि त्यो दुष्प्रयत्न यहाँ नहोस्। जाति जातिको, जनजातिहरूको, मधेसीहरूको, पहाडीहरूको, महिलाहरूको, थारूको, मुस्लिमको, यी सबैको सहकार्यबाट, सहअस्तित्वबाट यो देशको एउटा राष्ट्रियता बनेको हो। नेपाल एउटा राष्ट्रियता हो। यसको व्याख्या संविधान सभामा पर्याप्त भएको छ। आज फेरि त्यसलाई आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति उधिन्ने काम नहोस् भन्ने कुरा म भन्न चाहन्छु। संविधान संशोधन केमा गर्ने? छलफल गरौँला। त्यो संविधान संशोधन गर्दा हामी कमरेड प्रचण्ड पुष्पकमल दाहालजीको सहयोग चाहन्छौँ, सहभागिता चाहन्छौँ। तपाईँको सहयोग र सहभागिता सहित संविधान हामी संशोधन गर्न चाहन्छौँ। यो नेकपा एमाले र नेपाली कांग्रेसको खुल्ला कुरा हो। तपाईँलाई पनि अब जाने ठाउँ छैन। कहाँ जानुहुन्छ? प्रतिरोध गर्छु, विद्रोह हुन्छ, अब सम्भव छैन, त्यो बाटो छैन। अब तपाईँ पनि यही हलभित्रै हो, हामी सबै यही हलभित्रै हो। त्यसकारणले हाम्रो अध्यक्षले मरे पनि, स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भनेको त्यो हो, तपाईँको पदका लागि भने होइन, सँगै जाउँला नि भने हो। त्यहाँदेखि तपाईँलाई सँगै लान्छौँ स्वर्ग जाँदा पनि, नर्क त जाँदै जाँदैनौँ, स्वर्ग जाँदा पनि सँगै लान्छौँ। यति कुरा ढुक्क हुनु होला। तपाईँलाई छोडेर जाँदैनौँ, तपाईँलाई छुट्न दिँदैनौँ, तपाईँलाई छुटेर पनि अन्त जाने ठाउँ छैन, त्यो पनि ख्याल गर्नु होला। त्यसमा त्यो भने अब हाम्रो अध्यक्षले अर्को अर्थमा बुझ्नु भएछ। तपाईँले बुझ्नु भएन त के गर्नु हामीले? नबुझ्ने तपाईँको दोष हो। यदि नबुझे भए फेरि सोध्या हुन्थ्यो, के भने हो भनेको भए हामी बताउँथ्यौँ नि त, यो भने हो भनेर। बुझे जस्तो गर्नुभयो, तर खास बुझ्नु भएको रहेनछ। आज हामी बुझाउन चाहन्छौँ, यो देशमा लगानीको वातावरण, उद्योगी व्यवसायी चिन्तित छन्। तपाईँले 6 अरबको वैदेशिक लगानीको ग्यारेन्टी आयो लगानी सम्मेलनमा भन्नुभयो, त्यसमा के छाती ठोक्ने? 6 अरबको लगानी ल्याउने कागजमा सही गराएँ मैले भनेर छाती ठोक्ने? यही हो हाम्रो देशको अवस्था। 6 खरबको ल्याएँ भने भए त पुष्पकमल दाहालजी जिन्दाबाद भन्थ्यौँ होला नि त हामी तलबाट। 6 अरबको लगानी ल्याएँ, यसमा केही उपलब्धि होइन। यो किन छैन त भन्दा यहाँ सरकारलाई पत्याएनन्, यहाँको अवस्था सुदृढ छ भन्ने कुरा विदेशी लगानीकर्ताहरूले बुझेनन्।